प्रधानमन्त्री समक्ष पनि सरकारको शिकायत, यो सरकार तुरन्त हट्नु पर्यो भन्ने, सम्माननीय प्रधानमन्त्रीमाथि पनि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एकदम अभद्र टीका टिप्पणी उठिरहेको छ। यस्तो अवस्थामा कसरी चाहिँ सुरक्षित वातावरण निर्वाचन हुन, पहिलो प्रश्न मेरो छ माननीय मन्त्रीजीसँग।
अब यो रानी जमरा सिँचाइ योजना यो हाम्रो प्रदेशमा सुदूरपश्चिममा भएको एक्लो गौरवको राष्ट्रिय गौरवको योजना हो। मलाई लाग्छ 21वटा राष्ट्रिय गौरवका योजना छन्। सरकारले आफ्नो स्रोत प्रयोग गरेर 21वटा प्रोजेक्ट बनाउन सक्दैन भनेपछि अब अल्फाको आन्दोलनका लागि कुर्या हौँ त हामी। जेनजीले त गरिहाल्यो, अब अल्फालाई तयार गर्दैछौँ त हामी। 21वटा प्रोजेक्टहरू हामीले बनाउन सकेनौँ भनेपछि त मैले अलि बढी ब्युरोक्रेसीमा ध्यान आकर्षण गराउन चाहेँ।
नयाँ संसद भवनका बारेमा 2-3 पटकै यो सम्झौता के अरे टाइम मिति थपे जस्तो लाग्छ र अब 87% काम भएको भन्ने कुरोहरू आयो र अब अझै अब यो 13% कामहरू कहिलेसम्म सिद्धिन्छ र हामी यो नयाँ सदन सञ्चालन गर्नका निम्ति कहिलेसम्म सक्छौँ? अब प्रतिनिधि सभा अहिले विघटन भए पनि राष्ट्रिय सभा त चाहिँ यथावतै छ, यो निरन्तरता हो र यसको त्यहाँ चाहिँ मिटिङ बस्ने वातावरण कहिलेसम्म बनाउन सकिन्छ, सदन चलाउने वातावरण बनाउन कहिलेसम्म सकिन्छ भन्ने मैले यो जिज्ञासा राखेँ।